हरेक नयाँ नयाँ अनुहारहरू यो राज्यमा फेरिरहनुहुन्छ, तर हाम्रो अवस्था भने त्यही पुरानै, हामी चाहिँ त्यही पुरानो अवस्थामा छौँ। त्यसैले हामीले चाहिँ सरकार कोठा खाली छ भनेर आज यो प्रश्न लिएर आएका हौँ। एउटा सुदूरपश्चिमका किरण विक भाइ चाहिँ काठमाडौँ आउनुभयो, यो टाढाको उदाहरण पनि होइन, सुन्धारामा बस्नुभयो। बसेको भोलिपल्ट चाहिँ घरबेटीले थर सोध्नुहुन्छ, सोधिसकेपछि चाहिँ उहाँले विश्वकर्मा भन्ने के भन्छन् किरण विकको थर थाहा पाउनुहुन्छ र घरबेटीले तिमी तल्लो जातको रहेछ, बस्न मिल्दैन भनेर यस्तो सम्मको व्यवहार गर्नुभएको, त्यो कोठाको सामान पनि बाहिर फालिदिनु भयो। उहाँ भाइ चाहिँ त्यो कोठाबाट निकालिसकेपछि घर फर्किनु पर्यो कि भनेपछि एउटा विद्यार्थी म केही गर्छु भनेर चाहिँ काठमाडौँ पस्यो भने अथवा कुनै पनि दलित समुदायको मधेसी समुदायको चाहिँ यो काठमाडौँमा पस्यो भने चाहिँ उसले चाहिँ सहजैसँग आफ्नो भविष्य निर्माण गर्न पाउने अवस्था पनि छैन र सहजैसँग चाहिँ आफ्नो सपना पुरा गर्न सक्ने अवस्था छैन। यस्तो खालको चाहिँ विभेद यो काठमाडौँमा मात्रै होइन, देशभरकै सहरहरूमा चाहिँ यो जातीय विभेद उग्र छ र यसले जडा गाडेर बसिरहेको छ। यसको बारेमा चाहिँ दलित समुदायले पनि थर लुकाएर बस्ने, जनै फेरेर बस्ने, साथीको नागरिकताबाट बस्ने यस्तो खालको अभ्यास भएकै कारणले एउटा चाहिँ यो जातीय विभेद छैन भन्ने खालको चाहिँ अवस्था पनि जस्ता तस्तै रहिरह्यो। र अर्को तर्फबाट चाहिँ गैर दलितले चाहिँ होइन यो जातीय विभेद अहिले पनि सहरमा छ कि छ र भन्ने प्रश्न गरेर चाहिँ एउटा भरम छर्ने अथवा नपत्याउने खालको चाहिँ यहाँ विभेद रहेको छ। अहिले चाहिँ म यसरी 28 दिनसम्म यो सडकमा बसिरहँदाखेरि जति पनि दलित समुदायका आउनुहुन्छ, मधेसी समुदायका आउनुहुन्छ, अपाङ्गता भएको व्यक्तिहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ कसैले पनि अहिलेसम्म मैले बहालमा चाहिँ थर भरेर चाहिँ कोठा पाएको छु भन्ने कुनै पनि दलित मधेसी अपाङ्गता भएको व्यक्ति भेटाएको छैन। अहिलेसम्म चाहिँ उहाँहरूले चाहिँ धेरै मानिसहरूले चाहिँ दलित समुदायको अथवा मधेसबाट आउनुभएको त उहाँको टोन अथवा उहाँको अनुहार हेर्दा बित्तिकै कोठा नदिने अवस्था छ। तर दलित समुदायको चाहिँ धेरैले थर लुकाएर बस्नुपर्ने अहिले पनि यो अवस्था रहेको छ र दलित स्वयंले पनि खुलेर बोल्ने अवस्था नरहेको हुँदा म जतिको मास्टर पढाए मान्छेले बोल्नुपर्छ, यो त ठुलो अन्याय हो नि। जेनजी पुस्ताले अहिले चाहिँ यो देशमा एउटा भ्रष्टाचार विरुद्ध लड्दाखेरि यो देशकै एउटा मुद्दा बन्यो भनेपछि यो जातीय विभेद भन्ने चाहिँ आम नागरिकको मुद्दा किन बन्दैन, आम समाजको मुद्दा किन बन्दैन, आम राष्ट्रको मुद्दा किन बन्दैन? हामी पनि त बोल्नु पर्यो नि त। जसलाई घाउ लागेको छ त्यो मान्छेले चाहिँ ऐया भनेर नचिच्याउँदासम्म त यो समाजले सधैँ घोचिराख्ने रहेछ। सरकारमा त एउटा व्यक्तिले नेतृत्व गरिराख्नु भएको छ, उहाँहरूले नीति तथा कार्यक्रमहरू अथवा कानुन निर्माण गर्ने हो, तर पब्लिक स्तरले पनि बुझ्नु पर्यो। किनकि अहिले त हरेक मानिसहरूको हातमा स्मार्टफोन छ। स्मार्टफोन समातिराख्दाखेरि यहाँको मानिसहरू के छ त भन्दाखेरि स्मार्ट विभेदको सुरुवात गरिराख्नु भएको छ, जहाँ कि दलित समुदाय बोल्दा बित्तिकै यो डलरवादी, यो चाहिँ समाज भाँड्ने भनेर चाहिँ यस्तो खालको भाषा निर्माण गरिराख्नु भएको छ। त्यसैले यहाँ पढलेख नगरेको कोही पनि मानिसहरू छैन। कम्तीमा पनि पब्लिक स्तरबाट के बुझ्नु पर्यो भन्दाखेरि कम्तीमा पनि नेपालको चाहिँ जात व्यवस्थामा आधारित सामाजिक संरचना निर्माण भएको हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यसलाई अलिकता हाम्रो नेपालको चाहिँ शासकीय प्रणालीले पढ्नु पर्यो, कसरी दलितहरू चाहिँ पछि पारे अथवा यो समाजमा चाहिँ कोही उपल्लो कथित उपल्लो जात अथवा यो समाजमा चाहिँ कसैलाई चाहिँ कथित तल्लो जात किन बनाइएको हो भन्ने चाहिँ कारण त खोज्नु पर्ला नि। हो त्यो कारण नखोजेकै कारणले पनि गैर दलितहरूमा चाहिँ खास गरी यो जातीय विभेद सम्बन्धी अध्ययन नपुगेको हो कि, त्यो खालको विश्लेषण नपुगेको हो कि, जसले गर्दाखेरि एउटा समुदायको गलत ज्ञानले, गलत विचारले, गलत सोचले, गलत व्यवहारले गर्दाखेरि एउटा सिङ्गो दलित समुदाय मारिएको छ नि। अझै भन्ने हो भने यो समाजमा दलित समुदाय जति जति विभेदमा परेर अथवा मारिन्छन् अथवा कुटिन्छन् अथवा बहिष्करणमा पारिन्छन्, त्यति त्यति चाहिँ अहिलेको कथित उपल्लो जात भनेका कथित युवाहरू पनि खुसी हुने, रमाउने, अहिले पनि काठमाडौँमा कोठा पाएन भनेर चाहिँ हामीले आफूलाई आफ्नो कुरा उठाउँदाखेरि चाहिँ तिमी आफ्नो घर आफै बनाएर बस, कसैको निजी सम्पत्ति हो नि, तिमीहरूलाई चाहिँ कोठा कसलाई दिने कसलाई नदिने भन्ने त घरबेटीको अधिकार हो, तिमीहरूले चाहिँ यो कुरा गर्न पाउँदैन भनेर यही सहरमा बस्ने शिक्षित मान्छेहरूले भन्नुहुन्छ। किन भन्दाखेरि उहाँहरूले पनि कम्तीमा पनि राइट टु प्रपर्टीको कुरा भइरहँदाखेरि राइट टु डिग्निटीको कुरा पनि त हुन्छ। कुनै एउटा व्यक्तिको चाहिँ सम्पत्तिको अधिकार हुन्छ भने त्यत्तिकै अधिकार चाहिँ कुनै पनि समुदायको डिग्निटीको हुन्छ, कुनै पनि व्यक्तिको डिग्निटीको अधिकार हुन्छ। त्यसो भएको भएर यो अहिलेको जेनेरेसनले अथवा अहिलेको यो पब्लिक स्तरबाट चाहिँ यो नबुझेको कुरा होइन, बुझी बुझी बुझ पचाउने र एउटा कथित एउटा चाहिँ कुनै पनि धर्मलाई अध्ययन गरे अनुसार कुनै पनि एउटा समुदायलाई चाहिँ सिङ्गो समुदायलाई चाहिँ बहिष्करण गर्ने, थिचोमिचोमा पार्ने, दमनमा पार्ने र यो कोठामा के भन्छन् एउटा काठमाडौँ जस्तो सहरमा पनि बस्न नदिने खालको चाहिँ विभेद छ। यो विभेदको चाहिँ छिटोभन्दा छिटो अन्त्य हुनुपर्छ यो पब्लिक स्तरबाट पनि। र यस्तो विभेद सम्बन्धी चाहिँ कार्यक्रम नेपाल सरकारले चाहिँ विभेदकारीहरूलाई दिनुपर्छ। अहिलेसम्म चाहिँ जति पनि विभेद सम्बन्धीका कार्यक्रमहरू नेपाल सरकारले चाहिँ दलित समुदायलाई दिने गर्दथ्यो, अबका नीति तथा कार्यक्रम को लक्षित हुनुपर्छ त भन्दाखेरि जसले यो समाजमा विभेद पालेर बसेको छ, विभेदकै कारणले गर्दाखेरि कुनै समुदायलाई कुट्छ, पिट्छ, बहिष्करण गर्छ अथवा हत्या गर्छ, ती विभेदकारी मानसिकता बोकेका मानिसहरूलाई चाहिँ अवेरनेसको प्रोग्राम दिन जरुरी छ। किन भन्दाखेरि यो समाजले अहिले पनि जात व्यवस्थामा आधारित सामाजिक संरचनालाई चाहिँ बुझ्न बाँकी रहेछ भन्ने कुरा भएकै कारण आज दलितहरूले चाहिँ सहरमा कोठा पाउन सक्ने अवस्था छैन। यसले गर्दाखेरि कतिपय मानिसहरूलाई चाहिँ अब यहाँनिर पनि उहाँहरू जोडिराख्नु भएको छ, उहाँहरूको पनि आफ्नै भोगाइ छ। कोठामा चाहिँ बहालमा रुम नपाएको र पाइसकेपछि पनि घरबेटीले चाहिँ तुरुन्तै निस्क्यो, तिमी चाहिँ कामी रहेछ, तिमी दलित रहेछ, तिमी मेरो घरमा बस्न मिल्दैन भनेर चाहिँ अब उहाँहरू पनि जोडिराख्नु भएको छ। र अहिलेसम्म चाहिँ जति पनि यो धरनामा बसिरहँदाखेरि दलित समुदायहरू आएर चाहिँ अहिले भर्खरै हामी बालमा खोज्न गएका थियौँ, अहिले भर्खरै पनि हामीलाई कोठा दिएन, सबै कुराहरू ठिकठाक भएको थियो, जब परिचय भयो थर थाहा पाइसकेपछि घरबेटीले दिनु भएन भन्ने यस्ता थुप्रै उदाहरण छन्। र मलाई लाग्छ कुनै पनि मधेसी, दलित, अपाङ्गता भएको व्यक्तिहरू काठमाडौँमा चाहिँ खुलेर आफ्नो परिचय, म मधेसी हुँ, म दलित हुँ, म अपाङ्गता भएको व्यक्ति हुँ भनेर चाहिँ खुलेर आफ्नो परिचय भनेर चाहिँ बस्न सक्ने चाहिँ यहाँको अवस्था छैन। त्यसो भएको भएर अब चाहिँ यो सरकार कोठा खाली छ भन्ने जुन खालको प्रश्न छ, यो प्रश्नको जवाफ चाहिँ सरकारले दिनुपर्छ र पब्लिक स्तरबाट पनि जुन खालको एउटा राइट टु प्रपर्टी चाहिँ एउटा घरबेटीलाई हुन्छ भने राइट टु डिग्निटी पनि एउटा पर्सनलाई हुन्छ, यो कुरा बुझ्न जरुरी छ। र अहिलेको समाजमा, अहिलेको युगमा पनि यो जातीय विभेद पालेर बस्यो भने चाहिँ यसले भोलि गएर समुदाय बिचमा चाहिँ एउटा खालको चाहिँ झैझगडा अथवा एक खालको चाहिँ द्वन्द्व सिर्जना गर्छ। त्यसो भएको भएर जसले चाहिँ यो समाजमा चाहिँ विभेद पालेर समाजलाई भाँड्ने, समाजलाई चाहिँ मेलमिलापतिर नलैजाने र एउटा समुदायलाई चाहिँ सधैँ हत्या हिंसाको घेराभित्र चाहिँ राखिराख्ने मानसिकता बोक्नु भएको छ, उहाँहरू तुरुन्तै उहाँहरूको चाहिँ मस्तिष्क अथवा उहाँहरूको चाहिँ चेतना चाहिँ परिवर्तन हुन जरुरी छ भनेर चाहिँ भन्न चाहन्छु। अब यसलाई चाहिँ नेपाल सरकारले कसरी समाधान गर्न सक्छ भन्दाखेरि घरबाल लगाउने जुन घरबेटीले थर सोधेर घरबाल लगाउनुहुन्छ अथवा थर थाहा पाएर चाहिँ कोठाबाट निकाल्नुहुन्छ, त्यस्तो घरबेटीलाई चाहिँ घरबाल लगाउनुबाट सबैभन्दा पहिला निषेध गर्नु पर्यो। त्यस्तो घरबेटीलाई चाहिँ सरकारी सेवा सुविधाबाट चाहिँ वञ्चित गर्नु पर्यो। त्यस्तो घरबेटीलाई चाहिँ यो ब्याङ्किङ कारोबारबाट चाहिँ निषेध गर्नु पर्यो अथवा रोक्का गर्नु पर्यो। त्यस्तो घरबेटीलाई चाहिँ कुनै पनि सर्वसाधारणले विभेद गर्दाखेरि जुन खालको कानुनी दायित्व निभाउनु पर्छ, यो सहरका घरबेटीहरूले विभेद गर्यो भने चाहिँ त्यसको दोब्बर कानुनी दायित्व निभाउने गरेर चाहिँ कानुनी व्यवस्था गर्नुपर्छ। अब अर्को कुरा के हो त भन्दाखेरि यो सहरमा जसरी अथवा मानिसहरूलाई चाहिँ जात सोधेर जुन खालको विभेद गर्ने अभ्यास समाजमा भइरहेको छ, यो सहरमा भइरहेको छ, अब नेपाल सरकारले चाहिँ जात सोध्न निषेध गर्ने कानुनी व्यवस्था ल्याउनु पर्यो। अर्को कुरा के हो त भन्दाखेरि घर बहाल लगाउने घरबेटीले कुनै पनि घरबेटीले चाहिँ घरबहाल लगाउनको लागि स्थानीय तहबाट चाहिँ अनुमति लिनु पर्यो। त्यस्तो घरबेटीको यदि घर बहाल लगाउने हो भने घर बहाल लगाउने घरबेटीको ढोकामा विभेद रहित घर बहालको स्टिकर अब टाँस्नु पर्यो। किन भन्दाखेरि हरेक घरबेटीले चाहिँ जातीय मानसिकता पाल्नुहुन्छ, जात सोधी सोधी चाहिँ कोठा दिनुहुन्छ। त्यसो भएको भएर घरबेटीले चाहिँ अब विभेद रहित घरबाल भन्ने चाहिँ स्टिकर टाँस्नुपर्छ र यो हुँदाखेरि चाहिँ एउटा पब्लिक स्तरबाट पनि जात सोधेर कोठा दिने जुन खालको अभ्यास भइरहेको छ, यसको कानुनी रूपमा चाहिँ अन्त्य हुन्छ। र यो कानुनी व्यवस्था भयो भने चाहिँ अर्कोतिर के हुन्छ भन्दाखेरि घरबेटीले विभेद गर्यो घरबहाल दिँदाखेरि अथवा घरबहालमा बसेको कुनै पनि दलित, मधेसी, अपाङ्गता भएको व्यक्तिलाई चाहिँ विभेद गर्यो भने चाहिँ त्यस्तो घरबेटीलाई चाहिँ दण्डित गर्नको लागि पनि कानुनी व्यवस्था हुनु पर्यो। त्यो भएको भएर हामीले चाहिँ हाम्रा मागहरू राखेका छौँ। ती मागहरूमा चाहिँ हामीले चाहिँ यो विशेष गरी अब घरबहालमा हुने विभेद सम्बन्धी चाहिँ कानुनी व्यवस्था बन्नुपर्छ भनेर राखेका छौँ। किन भन्दाखेरि अहिले तत्काल पनि नेपाल सरकारले 2-4 दिन अगाडि अध्यादेश, 7वटा अध्यादेश जारी गरेको छ, जहाँ चाहिँ सार्वजनिक पदाधिकारीहरूको चाहिँ पदमुक्त गर्नको लागि 110वटा कानुनलाई संशोधन गरेको छ। यसै गरेर अर्को नेपाल ऐन संशोधनको लागि चाहिँ 19वटा चाहिँ कानुनहरू संशोधन गरेको छ। अहिले नेपालमा चाहिँ 125वटा चाहिँ कानुन संशोधन भइरहँदाखेरि अध्यादेश जारी गरेर जुन खालको कानुनहरू संशोधन गरेको छ, अब मिल्ने रहेछ नि त। यहाँ चाहिँ परिवर्तन चाह्यो भने अथवा सरकारले चाह्यो भने रातारात कानुन बनाउन सक्ने रहेछ, रातारात चाहिँ अध्यादेश ल्याउन सक्ने रहेछ। अनि नेपालमा चाहिँ यति धेरै दलित समुदायहरू चाहिँ दैनिक रूपमा विभेदमा परेका छन्, कोठा बहाल पाउँदैनन्, गाउँ फर्किने अवस्था रहेको छ। दलित समुदायहरू चाहिँ दैनिक रूपमा चाहिँ मारिरहेका छन् जातीय विभेदकै कारणले गर्दाखेरि। यो कुरालाई चाहिँ नेपाल सरकारले किन प्राथमिकतामा राखेन? कम्तीमा पनि जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068लाई संशोधन गरेर यो घरबाल सम्बन्धीको विभेदलाई एउटा बुँदामा थप्दा के फरक पर्छ? यो त संशोधन गरेर कानुन त निर्माण गर्न सक्छ होला नि यो सरकारले। अब यो यति धेरै एउटा सिङ्गो समुदाय जुन चाहिँ 60-70 लाख दलित समुदाय छ, त्यसै गरेर मधेसी समुदाय छ, अपाङ्गता भएका समुदायहरू छन्, यत्रो यो एउटा पब्लिक भएको समुदायलाई चाहिँ यो सहरले चाहिँ विभेद गर्न मिल्छ? यो मिल्दैन होला नि। यस्ता विभेद गर्ने चाहिँ घरबेटीहरूलाई चाहिँ दण्डित गर्नको लागि चाहिँ कानुन अब चाहिँ बनाउनु पर्छ। त्यो कानुन चाहिँ यदि बनाइयो भने चाहिँ ती समुदायहरू चाहिँ यो सहरबाट फर्केर जानु नपर्ला र उनीहरूले चाहिँ एउटा कानुनी रूपमा चाहिँ आफ्नो अधिकारको लागि चाहिँ घर अथवा विभेदरहित घरबालमा चाहिँ बस्नको लागि चाहिँ लड्ने एउटा आधार हुन्छ। त्यसो भएको भएर नेपाल सरकारले जसरी अध्यादेश जारी गरेर अन्य अन्य कानुनहरूलाई चाहिँ संशोधन गरेको छ, त्यसै गरेर 2068को ऐनलाई पनि संशोधन गरेर घरबालमा हुने चाहिँ जुन खालको विभेद छ, यो विभेदलाई चाहिँ विभेद गर्ने घरबेटीलाई चाहिँ दण्डित गर्नको लागि कानुन बन्नुपर्छ। त्यसै गरेर मुलुकी अपराध संहिता छ, त्यसमा पनि त्यहाँ के भन्छ एउटा बुँदा थपिदिनु पर्यो र त्यसै गरेर मुलुकी कार्यविधि संहितामा पनि एउटा बुँदा चाहिँ थप्न सकिने अवस्था भएको भएर यो चाहिँ घरबालमा हुने विभेद सम्बन्धी चाहिँ कानुनी व्यवस्था गर्नुपर्छ र आम दलित, मधेसी, अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ विभेद रहित घरबालमा बस्ने अधिकारको चाहिँ कानुनी रूपमा चाहिँ सुनिश्चित गर्नुपर्छ।